Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon. Gorkhali हो त, गोरखाली होइन, गोरखकाली रबर इन्डस्ट्री फाइनली रिओपन भन्ने कुरा रहेछ। कहिलेको कुरा हो? अप्रिल 1। अब अप्रिल,
अब यो त सुरुवात भएको छ कुराकानी, होइन? अब कुराकानी सुरुवात भएपछि काम त हुँदै गर्ला।
ए हो त, ऊ प्रधानमन्त्री त पुगेकै हो नि, यो याद छ मलाई चुनावको बेलामा होइन, उदयपुर सिमेन्टमा पुगेकै हो नि।
यो त सिमेन्ट उद्योग
होइन, अब यो सबै गर्न सक्यो भने त हामीले अब ऊ डिडिसी उतै तल फोटै छ त डिडिसीको, हेर त ल, यो चिज खाएर त त्यहाँ कत्रो होइन, त्यहाँ वेदर सर्टेजै भयो त्यो दिन होइन।
हो हो।
भनेपछि अब होइन गऱ्यो भने त नसकिने के।
होइन, अब उहाँ लेभलको मान्छेहरू भनौँ न, गभर्मेन्ट आफैले इन्भल्भ भएर गर्छु भनेर लागिसकेपछि त ढिलो चाहिँ अब टाइम लाग्ला, ढिलो चाँडो त होला नि त।
प्रधानमन्त्री सबसे ठुलो इन्फ्लुएन्सर हो आजको दिनमा होइन। सिओ बन्छ कि बन्दैन अहिले?
बन्दैन,
है, त्यो त बच्चामा सुने हो नि त, यो त हामीले सिओ पनि भन्दैन भनेर होइन।
सिओ पनि बन्दैन भनेर।
सुनदेखि के अरे सियोदेखि केसम्म अनि सुनदेखि नुनसम्म भन्ने एउटा भनाइ छ नि, बाहिरबाट ल्याउनुपर्छ भन्ने एउटा उखान छ नि।
निडलहरू पनि अब फेरि एकदम हेर्दाखेरि सानो चिज हो भन्दाखेरि मात्रै सानो हो होइन, तर टु टेक्निकल पनि हुनसक्ला कि। त्यो प्रिसाइज हो भने त एउटै चिज हो र एउटा इन्डस्ट्री सेटअप गरिसकेपछि त्यसको कन्जम्सन पनि हुन सक्ने हिसाबले गर्नु पऱ्यो। त्यो त अब 1 रुपियाँमा 2 रुपियाँमा बेच्ने चिज हो। अब भनौँ न टर्नओभरै धेरै चाहियो कि त्यसको लागि, त्यत्रो ठुलो इन्डस्ट्री चाहियो जसले त्यो सबै चिजहरू कन्ज्युम गर्न सकोस्, अनि अटोमेटिक नै बन्छ क्या त्यस्तो चिजहरू त, इकोसिस्टम आफै क्रिएट हुन्छ।
फेरि निडल पनि कस्तो हुन्छ भने product to product, machine to machine फरक लाग्छ क्या। तपाईँले के अरे टी सर्ट बनाउँदा युज गर्ने निडल र सर्ट बनाउँदा लेदर ज्याकेट गर्दा त्यो एकदमै फरक फरक हुन्छ क्या। त्यसको पनि यस्तो डाइभर्स छ नि होइन, त्यसले पनि क्वालिटी मेन्टेन गर्नलाई सपोर्ट गर्छ क्या।
कस्टमाइजेसनमा मैले बुझाएँ एउटा कुरा चाहिँ के रहेछ भने, यो चाहिँ जमानामा एकजना हस्पिटालिटीको साथीले मलाई सिकाउनु भएको थियो कि यतिकै क्याजुअली कुरा गर्दाखेरि यदि कोही मेरो होटलमा आउँछ भने होइन, त्यो होटलको ढोकादेखि लिएर त्यो मान्छे जबसम्म आफ्नो कोठासम्म जाँदैन तबसम्म त्यो व्यक्तिलाई मैले टेक केयर गर्न सक्यो भने त्यो व्यक्ति फर्केर आउँछ होइन। त्यो बुटिक एक्सपिरियन्स हो नि त, कस्टमाइज्ड एक्सपिरियन्स भयो नि त होइन।
It's true.
त्यो व्यक्तिको नाम मैले हजुर ABC welcome sir welcome ma'am मात्र भन्यो भने नामले आकाश पातालको डिफ्रेन्स हुन्छ भनेर उहाँले मलाई जमानामा भन्नुभएको थियो कि होइन। तपाईँहरूले पनि त कस्टमाइज गर्नुभयो नि त।
हो
जस्तै भोलि मलाई मैले लगाएको ज्याकेटमा मैले दुई तिन थोक तपाईँहरूलाई चेन्जेस भने त्यो भोलि चेन्ज भएर आउने बित्तिकै त त्यो त मलाई त त्यो त म त लोयल भएँ नि त तपाईँतिर।
हो हो, हाम्रो स्ट्रेन्थ भनेकै त्यही हो।
हो,
र अहिलेसम्म हामीलाई यो लेभलसम्म आउनलाई सपोर्ट गर्ने भनेकै यो चाहिँ राइडिङ कम्युनिटीको यो जमातहरू नै हो। जहाँ जस्तै तपाईँहरू जस्तै घरलाई यो चाहिँ तपाईँले चेन्ज गर्नु पऱ्यो है भने एकदम जेन्युन फिडब्याक दिने हो क्या हामीले चाहिँ। सो हाम्रो फ्लेक्सिबिलिटी पनि त्यहीँनिर हो। तपाईँले जेन्युन फिडब्याक छ भने त्यो फिडब्याकलाई हामीले इमिडिएट, अब अहिले बनिसकेको चिजमा त नहोला होइन, तर बन्ने चिजमा चाहिँ हामीले त्यसलाई इम्प्रुभ गर्छौँ।
ल फर्केर हेरौँ है त, ट्रेडिङ गरे भए सजिलो हुन्थ्यो।
कहाँ
होइन, ट्रेडिङ गरे त धेरै सजिलो हुन्थ्यो। हामीले कुरा गर्छौँ क्या, एउटा सामान्य पसल बनाउनलाई 2 करोड रुपियाँ लगानी गऱ्यो भने 2 जना 3 जनाले रोजगारी पाउँछ। 2 करोड रुपियाँ लगानी गरेर एउटा गार्मेन्ट फ्याक्ट्री खोल्यो भने 200 रुपियाँ 200 जनाले रोजगारी पायो होइन।
त्यो त हामीले गरेर देखाएको छौँ नि।
त्यो लेभलको चिजहरू छ। तर नेपाल अब सबै चिजको हिसाबले फेरि ट्रेड फ्रेन्डली छ, म्यानुफ्याक्चरिङ फ्रेन्डली छैन। म्यानुफ्याक्चरर भनेको त कृषक जस्तै हो, दिनभर दुःख गरिरहने,
लागिरहने खेतमा गएर चाहिँ धान गोडे जस्तो हो क्या।
जोतिरहने
धानको सिजनमा धान लाउनै पर्यो, बिक्छ बिक्दैन थाहा छैन, कति रुपियाँ बिक्छ थाहा छैन, क्यालकुलेटै हुँदैन, त्यो गर्ने चिज गर्नै पर्यो होइन।
अब त्यहाँ बाढी पहिरोले के गर्छ थाहा छैन होइन, तर किसानले खेतमा धान त लगाइरहन्छ नि।
हामीसँग अब भएपछि टेलरहरू सबै स्टाफहरू सब भइसक्यो, उनीहरूलाई काम त दिनु पऱ्यो, हामीले बेच्न सके पनि नसके पनि त्यसलाई त काम दिनै पऱ्यो।
अफकोर्स
भनेपछि हामी पनि कृषक जस्तै हो। तर इम्प्लोइमेन्ट भनेको म्यानुफ्याक्चरिङबाटै हो।
होइन, सेल्फ सेटिस्फ्याक्सन त हुन्छ होइन। मैले त्यसैले जेन्युनली तपाईँहरूसँग यो कुरा पनि गर्नु मन छ कि मलाई होइन, किन चाहिँ बनाउने त नेपालमा होइन। मैले जेन्युनली सोधेँ तपाईँलाई होइन, किन बनाउने नेपालमा? यही कुरा चाइनाबाट किन ल्याउन सकिन्न मैले? सस्तो पनि पर्छ होला मलाई, जेन्युनली सोधेँ मैले, सामान सस्तो पनि पर्छ होला, अथवा भारतबाट उठाएर ल्याएँ भने त्यो पनि सस्तो पर्छ होला मलाई, यहाँ ल्याएर तपाईँहरूभन्दा सस्तोमै बेच्न सक्छु होला मैले होइन। किन चाहिँ म्यानुफ्याक्चरिङ गर्ने त यहाँ? आरएनडी त चाइनाले पनि गर्यो होला, भारतले पनि गर्यो होला होइन।
हो हो
किन चाहिँ कवच फर इक्जाम्पल तपाईँको लिने कि मैले जेन्युनली मैले सोधेँ कि होइन, मान्छेले त्यो भन्छ नि त, वाइ?
हो हो हो।
मैले भने नि अघि भनेको कुरा जुन मैले नक्सा र झन्डाको कुरा गरेँ नि, नेपालीहरूले धेरैले चाहिँ गर्ने नै अब त्यो संसारको ट्रेन्ड पनि होला कि अब त्यो सबै कन्ज्युमरलाई सबै चिजमा चाहिँ त्यो कन्सियस हुनुपर्छ भन्ने उनीहरूको बजेट होला, अब डिजाइन होला होइन, अब अहिले यसले बनाए किन लाउने यो लाउने भन्ने होला, कसैको प्रोफाइल मेन्टेन गर्नुपर्ने होला, म विदेशी ब्रान्ड लाछु भन्ने चिजहरू हरेक मान्छेको आफ्नो त्यो हुन्छ नि त। तर अब हाम्रो केसमा चाहिँ कस्तो भने हामीले जुन हिसाबले काम गरेर होइन एउटा पोजिसनमा बसेर काम गरिसकेपछि होइन अब यही नै काम गर्ने भइसकेपछि त अब काम मात्र गरेर भएन नि त, इम्प्याक्ट त हुनु पऱ्यो होइन। किन काम गर्ने भने पैसा कमाउने त एउटा पाटो छँदैछ होइन, तर त्यो पैसा पनि कसरी कमाउने भन्ने चाहिँ एथिकल हिसाबले, मोरल हिसाबले भोलि चाहिँ समाज छ र त हामी छौँ नि होइन। यदि समाजै छैन भने त हाम्रो के मतलब भयो, हाम्रो एक्जिस्टेन्स कहाँनिर भयो त भन्ने चिज भनेपछि पे ब्याक त गर्नु पऱ्यो नि, पैसा पनि कमाउनु पऱ्यो, आफ्नो लाइफलाई चलाउन इन्गेज पनि हुनु पऱ्यो। अब काहीँ न काहीँ केही न केही इन्गेज भएपछि यही काममा इन्गेज भएपछि दिनु पनि पऱ्यो होइन। अब त्यो दिने भने त it's a पैसा त आफ्नो ठाउँमा छ, सेल्फ सेटिस्फ्याक्सन र ह्याप्पिनेस is the जसले काम गर्ने भने अल्टिमेटली त त्यही नै हो।
त्यो एउटा भयो। अब विदेश नगएर नेपालमा बसेको छ भने पक्कै पनि त्यसले केही न केही गर्ने खोजेकै होला भन्ने पनि बुझ्नुपर्छ, नत्र सजिलो बाटो भनेको त विदेश जानु थियो होला होइन। जो मान्छे अहिले यो हाम्रो लाइफ भनौँ न हाम्रो एज ग्रुपको मान्छेहरू अहिलेसम्म पनि नेपालमा बसिरहेछ भने उसले केही न केही सक्सेसफुल होला नहोला आफ्नो ठाउँमा छ, भिजिबल होला नहोला आफ्नो ठाउँमा छ, तर पक्कै पनि केही न केही नकमाउला आफ्नो ठाउँमा छ, तर पक्कै पनि केही न केही देशमै गर्छु भनेरै बसेको हो जस्तो लाग्छ।
अर्ब कमाउला नकमाउला होइन, त्यसमा डाउटै छैन होइन। म किन भने गाह्रो काम हो कि म्यानुफ्याक्चरिङ गर्ने। म तपाईँहरूकोमा अस्ति आउँदाखेरि पनि मैले भनेको थिएँ नि होइन, के अरे मलाई याद छ नि माथि, ए thanks for showing this होइन, माथि यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले यो के मेसिन, मलाई त जुक्की मेसिन थाहा थियो, यो के मेसिन हो यो?
यो छ हामीसँग ब्रदर पनि छ, जुकी मसिनहरू।
अब जुक्की
हो त्यस्तै खाले मेसिन होइन,
जुकी भने त कोलगेट भनेर फेमस भए जस्तै जुकी भनेर फेमस भयो, सुरुमा त अझ सिङ्गर भनेर फेमस भयो।
जुक्की भनेर फेमस होइन, मैले त बच्चामा त्यो देखाएँ होइन। धेरैजनाले रोजगारी पाउनु भएको छ होइन। यो तपाईँहरूको युनिट हो नि त, यो देख्दाखेरि मलाई तपाईँले याद गर्नुभयो नि होइन, मलाई कस्तो इमोसनल भएको थियो होइन।
हो हो
यो इम्पोर्टेन्ट हो नि त, तर यो गर्न फेरि बडो गाह्रो छ।
हो हो। अब इन्ट्रेस्टिङ कुरा के छ भने हामीले एचआर सुद्धा हामी आफैले डेभलप गर्नुपर्छ क्या। मान्छे त्यही र फ्रेस मान्छे लिएर आएर उनीहरूलाई चाहिँ महिनौ ट्रेनिङ, किनभने हाम्रो चाहिँ टेक्निकल एस्पेक्टबाट बढी कामहरू हुन्छ, क्वालिटी र हाम्रो चाहिँ कहाँनिर हामीलाई चाहिँ छुट छैन भने हाम्रो त सेफ्टीसँग रिलेटेड भयो नि त, हामी त सेफ्टी सेल गरेर आयो नि त। सेफ्टी सेल भनेर मान्छेले पैसा त्यसमा हालिसकेपछि त्यो चिजबाट हामीले त्यो हामीलाई त्यो चिजले चाहिँ बढी समात्छ क्या। अनि हाम्रो प्रडक्टमा चाहिँ हामीले के भने 2 वर्ष वारेन्टी, वर्कम्यानसिपमा वारेन्टीहरू पनि गर्छौँ होइन। हामीलाई चाहिँ के चाहिँ छैन भने अब अरूबाट सामान ल्याएर बेचेर त्यो गरेर भोलि पनि यस्तै भयो, यो यस्तो छ त्यस्तो छ भन्ने छुट चाहिन्छ। हाम्रो त घर थाहा छ, हाम्रो त फ्याक्ट्री थाहा छ, अब तैँले बनाएको प्रडक्ट हो यो चाहिँ किन यस्तो भयो भन्ने त ठाउँ छ, त्यो चिजहरू छ होइन।
यो फाट्यो किन?
त्यो चिजले गर्दाखेरि हामीले मान्छे धरी चाहिँ खोजेर लिएर आएर उनीहरूलाई ट्रेन गराएर अनि खोजेर ल्याउँदा पनि हामीले चाहिँ जब ग्यारेन्टी गरेरै गर्छौँ, किनभने हामी सकेसम्म हामीले ट्रेन गरिसकेपछि बाहिर अन्त चाहिँ भड्किन नपरोस् भन्ने हाम्रो चाहिँ त्यो खालको उयोहरू छ। बरु थोरै मान्छेले पनि थोरै ट्रेनिङ दिने अनि ल्याएको मान्छेलाई चाहिँ हामीले रिटेन गर्ने। र फेरि हाम्रो काम गराइ कस्तो छ भने काम मात्र दिने होइन, आएर गरिसकेपछि उनीहरूको चाहिँ एउटा लाइफ स्ट्यान्डर्ड छ नि, र गभर्मेन्टको कम्प्लायन्सेस एटलिस्ट नेपाल गभर्मेन्टले तोकेको कम्प्लायन्सेसभित्र बसेरै काम गर्नुपर्छ भन्ने, किनभने ब्रान्ड बनाउने होइन, अब एथिकल बिजनेस गर्छु भनिसकेपछि। र अर्को कुरा चाहिँ हामीले यो कम्प्लायन्सेसहरू गरेर भोलि इन्टरनेसनल मार्केटमा जान्छु भनिसकेपछि त्यो कम्प्लायन्स अहिलेदेखि सेट गरेन भने त त्यो पछि चाहिँ सम्हाल्न गाह्रो हुन्छ। त्यो सबै चिज गर्दाखेरि अघि तपाईँले कस्टको कुराहरू गर्दाखेरि यो सबै चिजले गर्दा पनि हामीलाई कस्टमा अलिकति चाहिँ त्यहाँ काहीँ न काहीँ अब यस्तो ठेलामा बसेर फुटपाथमा फ्री ठाउँमा बसेर चाहिँ मोमो बेच्नु र होइन एउटा चाहिँ अलिकति ठुलो बिल्डिङ लिएर वडामा, कम्पनी रजिस्टर कार्यालयमा, उद्योग कार्यालयमा होइन, एक्जिम कोड जहाँ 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 रजिस्टर भएर त्यो सबैसम्म ट्याक्स तिर्दै तिर्दै आएर गर्दा त्यहाँ त छ त। र प्लस अनि हामीसँग भएको मान्छेहरूको चाहिँ लङ टर्म लाइबिलिटी, उनीहरूलाई चाहिँ हामीले एस्योर गरेर तिमीहरू ढुक्क हो, काम गरुन्जेल तिमीहरू हामीसँग छौ, हामी तिमीहरूलाई एस्योर गराउँछौँ, तिमीहरूलाई खाने ठाउँ सफा सुग्घर राम्रो दिन्छौँ। इभन धरी हामी चाहिँ हामीसँग दिदीबहिनीहरू बढी काम गर्ने हिसाबले इभन हामी चाहिँ हेल्थ एन्ड हाइजिनमा मोर कन्सियस पनि छौँ क्या, टोइलेटहरू त्योहरू पनि एटलिस्ट फिमेलहरू भएको हिसाबले त्यो चाहिँ डिसेन्ट हुनुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेको छ। त्यहाँनिर चाहिँ अलिकति यो कस्ट, अब यो चिजहरू चाहिँ बुझाउनलाई अब यो सबै चिज जेनरल पब्लिकलाई वास्ता पनि हुँदैन, मतलब पनि हुँदैन क्या। अब यो चिज गरेका छौँ भनेर कसरी भन्ने क्या होइन। अब जो कन्सियस छ उनीहरूले बुझ्छ, कम्प्लायन्स गर्ने बित्तिकै उसले ए एउटा एज पार the standard रहेछ है भन्ने उसले बुझ्छ होइन। तर अब कति मान्छेलाई कम्प्लायन्सेस भन्ने कुराहरू पनि अब यो हामी यो गर्छौँ यो गर्छौँ, अब स्यालेरी दिँदा पनि हामी गभर्मेन्टको चाहिँ स्ल्याब र त्योभन्दा उ गर्दैनौँ। अब इभन हामीले काम गर्दाखेरि चाहिँ कसरी गर्छौँ भने पिस रेट गर्दा पनि यो मान्छेले महिनामा यति चाहिँ कमाउनै पर्छ जसरी पनि है, त्यो चाहिँ रिभर्स मोडलमा चाहिँ हामीले कति कमाउनुपर्छ भन्दा पनि मेरो टेलरले कति कमाउनुपर्छ पर मन्थ उसको स्ट्यान्डर्ड लाइफस्टाइल मेन्टेन गर्नलाई। किनभने हामीले काम गर्दाखेरि चाहिँ कस्तो खालको टिमहरूसँग काम गरिरहेको हुन्छ भने उसले काम गरेपछि केही न केही पैसा घर पठाउनु, किनभने उसको भाइ बहिनीहरू पढाउनु पर्ने छ, हामीसँग काम गर्ने मान्छेहरूको त्यो एउटा रेस्पोन्सिबिलिटी लिएर आएको हुन्छ होइन। यङ एजै भए पनि 22-25को उमेरको मान्छेहरू पनि बुवा आमाको औषध उपचार गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि उसलाई घर पैसा पठाउनु पर्ने हुन्छ। अनि त्यो पनि जिम्मा लिएर काम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति यो कम्प्लायन्सेसहरूलाई फलोहरू गर्दाखेरि चाहिँ कस्ट वाइज अलिकति चाहिँ हाम्रो अरूभन्दा र प्लस अब हामी नेपाली मार्केट एकदमै निस मार्केट छ, सानो मार्केट छ, अनि लिमिटेड मात्र प्रडक्टहरू हुन्छ। अनि हामीलाई चाहिँ बाहिरको म्यानुफ्याक्चरहरूले टेरपुछा लाउँदैन। अब कति उनीहरूले चाहिँ लाख मिटरको उसको कुरा गर्छ, हामीलाई कहिलेकाहीँ 500 मिटर चाहिन्छ होइन। अनि उनीहरूले कहिले चाहिँ खाली गर्ला, अब अरूलाई बनाएको स्याम्पल हामीलाई फुत्त 500 मिटर एक्स्ट्रा हालिदियो है अनि हामीलाई पठाइदियो है भनेर। अब त्यसलाई चाहिँ 500 मिटर बनाएर ल्याउनुलाई अब कन्टेनर कुरिरहने कुराहरू भएन, उडाएर ल्याउनु पऱ्यो। अब उडाउँदाखेरि चाहिँ त्यहाँ अब ट्याक्स ल्याबहरू र त्यो कुराहरू त अब त्यो आफ्नो चिजमा छँदैछ, आफ्नो ठाउँमा छँदैछ होइन।
धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।